नमस्कार, आज म तपाईहरुलाई एउटा छुट्टै विषयको भिडियो लिएर आएको छु, एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। अहिलेको संसारमा संसारभरि चर्चामा रहेको देश हो बुर्किना फासो। बुर्किना फासो जुन देश आँट, अपमान र अबको पुनर्जागरणको देश भनेर चिनिएको देश हो। जुन देशको एउटा कथा जसले हामीलाई सस्तो शान्ति होइन, गहिरो स्वाभिमानको अर्थ सिकाउँदछ। एउटा सानो देश छ अफ्रिकाको हृदयमा, जसको न समुद्र छ, पहाड छ, न त तेलको नै खानी छ, त केवल खस्किँदो सपना र पीडित आवाजहरू। त्यो देशको नाम हो बुर्किना फासो। बुर्किना फासो नामको अर्थ नै हुन्छ इमान्दार मान्छेहरूको पवित्र भूमि। तर प्रश्न उठ्छ, इमान्दारी मात्रै भएर देश बन्दो रहेछ त? एक समय बुर्किना फासोको नाम अप्पर भोल्टा भनेर चिनिन्थ्यो। फ्रान्सको उपनिवेश, पश्चिमी आदेश अनुसार हिँड्ने देश। जनतालाई बोल्न छुट थिएन, निर्णय गर्ने हैसियत थिएन। जीवनको मार्ग भनेको बिहान खेत, बेलुका भोक अनि अन्धकार। तर त्यस अन्धकारमा एक पात्र जन्मिए, थोमस सङ्कारा। थोमस सङ्काराको उदय भयो। उनले आएर देशको नाम नै बदलिदिए। अप्पर भोल्टाबाट बनेको बुर्किना फासो र भन्न थाले, हामी हाम्रो देश आफै बनाउँछौँ, कुनै विदेशीको आदेशले होइन। तर इमान्दारले सधैँ जित्दैन। 1987मा आफ्नै मित्रबाट उनलाई गोली हानियो र क्रान्ति थन्कियो। 3 दशकसम्म बुर्किना फासो फेरि लाचार भयो। भ्रष्ट नेताहरू आए आए गए, जनताले भोट दिए, तर आवाजहरूको कहिल्यै गन्ती भएन, गन्तीमा पनि परेको थिएन। स्कुलहरू बन्द भए, अस्पतालहरू बन्द भए, बिना मेडिसिनका अस्पतालहरू भए, युवाहरू बेरोजगार भए, बेरोजगारी भएर विदेशी नै भए, विदेशी सपना बोकेर पलायन भए। अनि सुरु भयो आतङ्कको अध्याय। इस्लामिक जिहादी समूहहरूले देशको आधा भाग कब्जा गरे। विद्यालय जलाए, शिक्षक मारिए, बालबालिकाहरू बन्दुक बोकेर युद्धमा लागे। 2 मिलियनभन्दा बढी विस्थापित भए। हिजो खेतमा काम गर्नेहरू आज शरणार्थी शिविरमा रुँदै बसे। त्यही बेला उदाए इब्राहिम त्राओरे। इब्राहिम त्राओरे एक जवान क्याप्टेन, 35 वर्षको उमेरमा संसारकै कान्छो राष्ट्रपति अथवा राष्ट्राध्यक्ष। उनले राष्ट्रको कुर्ची कब्जा गरे, लोकतन्त्र होइन, बन्दुकको बलमा। तर उनको बोली फरक थियो, हामी फ्रान्स होइन, आफ्नो खुट्टामा उभिन चाहन्छौँ। इब्राहिम त्राओरेले भने, हामी फ्रान्स होइन, आफ्नै खुट्टामा उभिन चाहन्छौँ। हाम्रो सुन हाम्रो हुनेछ, हाम्रो भूमिमा हाम्रो निर्णय हुनेछ। उनले फ्रान्स फ्रिक्वेन्ट अथवा फ्रान्स प्रभाव हटाए र रुससँग सहकार्य बढाए। सांस्कृतिक र पुनर्निर्माण क्रान्ति सुरु गरे। विद्यालय, युनिफर्म, बैंक, खाद्य प्रशोधन उद्योगहरू सम्पूर्ण फेरि पुनर्जागरण स्थापना गर्न थाले। जनताले पहिलो पटक महसुस गरे, यो साँच्चीकै हाम्रो शासक हो कि क्या हो? यो साँच्चीकै हाम्रो शासक हो कि क्या हो? तर बाटो सजिलो थिएन। आतङ्क अझै बाँकी थियो। राज्यका ठूला भूभागहरू अझै जिहादीहरूकै कब्जामा छन्। मृत्यु, विस्थापन र भोक अझै हटेको छैन। तर जनताले त्राओरेमाथि एउटा विश्वास देखेका छन्, उनी हाम्रै हो, ऊ फ्रेन्च होइन, ऊ हामी जस्तै हाँस्दछ, रुँदछ र हाम्रै भाषा बोल्दछ। अन्य होइन, अन्त्य होइन, सुरुवात हो। अन्त्य होइन, सुरुवात हो। बुर्किना फासोले अहिले शान्तिको ग्यारेन्टी त पाएको छैन, तर आफ्नो अस्तित्वको पुनर्जागरण थालेको छ। यो कथा हो न भूगोलको, न सैन्य शक्तिको। यो कथा हो एक देशले आफ्नै आँखाले आफूलाई हेर्ने आँट गरेको क्षणको। बुर्किना फासो सानो, गरिब र गर्विलो देश, जहाँ नेताहरूले कुर्सीको मोह त्यागे, जनताको सेवामा समर्पित भए, जहाँ बन्दुकले होइन, चेतनाले क्रान्ति ल्यायो। अब प्रश्न उठ्छ, हामी नेपाली नेपालीले के सिक्ने? हामीले सिक्नु पर्दछ, नेपाल नेताले जब देशलाई प्राथमिकता दिन्छ तब परिवर्तन सम्भव हुन्छ। जनताले जब डर होइन जागरण बोकेर बढ्छ तब देश अघि बढ्छ। शिक्षा, स्वाभिमान र इमान्दारी यिनै हुन् समृद्ध नेपालको मार्ग। अब आशा अरूबाट होइन, आफैबाट सुरु गरौँ। बुर्किना फासोले गर्यो, अब पालो हाम्रो। जय नेपाल। र यस्तै यस्तै भिडियोहरू र मनोरञ्जनका भिडियोहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र मन परेमा यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।